हनान भो तनातन भो। मालपोत है, मालपोत।
उहाँ हो।
ओ भलै र पनि आफ्नो नेपालमा विकास भएको देख्दा खुसी लाग्दो रहेछ क्या साथीहरू। अब जस्तै घोडालाई के भयो के भयो, धुवा नि फाल्दैन, स्टार्ट नि हुँदैन घरिघरि। Hello and good morning everyone, I hope सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदम आरामै छु। This is next day, next भ्लगमा तपाईँहरूलाई स्वागत छ है त साथीहरू। आज चाहिँ के को भ्लग, कसरी भ्लग, किन भ्लग भन्ने खालको कुरै होइन, डेली भ्लग हो साथीहरू। सधैँ अझै इन्ड्राइभर याङ्गो। आज कुनमा कति हुन्छ तपाईँहरूलाई लास्टमा भन्ने छु। अब अहिले नै भनौँ भने त केही गरेकै त छैन। याङ्गोले सर फुर्सद बनाइदिएकै साथीहरू, त्यही भएर भ्लग स्टार्ट गरिहालेको होइन। म चाहिँ रुमदेखि डाइरेक्ट एयरपोर्ट आएँ, अनि एयरपोर्टमा बस्दा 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 गरेँ 52 मिनट गइसक्यो साथीहरू। यहाँ भनेपछि म ठ्याक्कै 8 बजी आइसकेको मान्छे, यहाँ भनेपछि 9 8 बजेर 52 मिनट गइसक्यो साथीहरू। 52 मिनटमा नि एउटा टिप पनि लागेको छैन क्या साथीहरू। यो खालको रफ्तारले त अनि मेरो न याङ्गो पुग्ला जस्तो छ, न त इन्ड्राइभ पुग्ला जस्तो छ होइन, न कमाइ नै होला जस्तो छ। के हो यार, याङ्गोले गर्नु खोजेको के, 10.5 किलोमिटर 106 रुपियाँमा यहीँ एयरपोर्टमा लिएर छोडिदियो। अहिले रिक्वेस्ट पनि दिँदैन, बोनस पनि घटाइदिन्छ। खालि मेरो चाहिँ भ्लगहरू पनि यस्तै यस्तै कम्प्लेन टाइपको मात्रै हुन्छ क्या साथीहरू यार, ताकि अरू नयाँ राइडर मान्छेहरू चाहिँ नफसोस् भनेर क्या साथीहरू। जो पनि मेरो भ्लग हेर्दै हुनुहुन्छ तपाईँहरू 5-6 हजार कमाउँछु ए लाइफ यतै सेटल गर्छु भनेर आउनुहुन्छ नि साथीहरू, विशेष गरी तपाईँहरू रङ हुँदै हुनुहुन्छ, यस्तो छैन साथीहरू है। साथीहरू यो काममा छैन, यो काम छैन है साथीहरू, यो काम छैन। तपाईँहरू अरू नै काम गर्नुहोस् साथीहरू। यो घन्टौँ घन्टा बसेर हामी बस्नुको लागि आएको पनि होइन साथीहरू, विशेष गरी हामी कामको लागि आएको मान्छे, रिक्वेस्ट नै छैन, त्यस्तो हुन्छ साथीहरू। त्यही भएर अरू काम कुनै गर्नु होला, च्यानलमा हुन्छ सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला भन्दै अब नेक्स्ट साइडमा भेट्नुपर्ने हुन्छ। कति बेला लाग्छ म अपडेट दिइहाल्नेछु। ल साथीहरू, फाइनली म आइपुगेको छु साङ्गा है त। साङ्गा आइपुग्यो साथीहरू बिहान बिहानै होइन। अनि मेरो चाहिँ अलिकति बाइकले थोरै धोका दियो यार, स्टार्टै घरिघरि स्टार्टै नभइदिएर क्या, के हो के हो यार, गाह्रो छ हौ मेरो घोडालाई। के भयो के भयो, धुवा नि फाल्दैन, स्टार्ट नि हुँदैन घरिघरि, गाह्रो भयो साथीहरू। ल ब्याकग्राउन्ड चाहिँ बबाल देख्दो रहेछ क्या यहाँबाट, बबाल। साङ्गाको चाहिँ नि रोड चाहिँ बबाल बनिरहेछ साथीहरू यतातिरको होइन। सरक्क लाएर यो रोड पनि पिच भइरहेको रहेछ। मेरो सामान तुमान चाहिँ यता छ साथीहरू होइन, पिसफुल देखिदिरहेको छ, सही छ साथीहरू। अनि अब त्यही त हो नि, कामसाम गर्नुपर्ने हुन्छ होइन। याङ्गो चाहिँ आज गोल पुरा होला जस्तो लागेन साथीहरू होइन। 9-10 बज्न आँटिसक्यो, भर्खर एक टिप मात्रै हाने साथीहरू होइन। त्यही हो साथी, अब खै याङ्गो चाहिँ पुरा होला जस्तो लागेन, अब पुरा होला कि नहोला कन्फ्युज भइरहेको छु, गरौँ नगरौँ भयो साथीहरू, गाह्रो भइरहेछ होइन। याङ्गोले आज डुबायो मलाई, एक टिप भन्दा दिँदै दिएन कि टिपै दिएन। अनि अति भएर अनि लङ ट्रिप लिएर हिँडेको साथीहरू। अनि लङ ट्रिपमा पनि ट्याक्क फेरि यहाँनिर चाहिँ साथीलाई चाहिँ बर्थडे स्पेसल दिनुको लागि चाहिँ नभनिकन आएछ दिदीले, अनि स्पेसल चाहिँ नि सरप्राइज दिनुको लागि आएको रहेछ। त्यही भएर यत्रो टाढो म नि याङ्गो टिप नलगेर लङ ट्रिप हेर्दै बसिरहेको थिएँ, झ्याप्प आयो। अनि त्यही हो साथीहरू, अब मस्त पारामा निस्किनु पर्ने हुन्छ यार यहाँदेखि। अब खै टिप पनि लाग्दैन, फेरि बनेपा गइरहेछ, बनेपा त जानु त हुन्थ्यो, तर के भइदियो भने साथीहरू बाइकै स्टार्ट भइरहेको छैन के। अनि अझ उता गएर त फेरि बाइकै स्टार्ट भएन भने त तनाव हुन्छ फेरि। खै धुवाँ सुवा पनि फाल्दैन, सबै ओके छ, के हो के हो यार, गाह्रो भइरहेछ साथीहरू। अनि मस्त भ्यू हेर्दै बसिरहेको छु होइन। यता माथि चाहिँ साँगा हो, के भन्छ त्यो साँगाको त्यो के अरे नामै बिर्सिया, शिवजी चाहिँ यता माथि हुनुहुन्छ, देखिँदैन रहेछ यहाँबाट। त्यही हो साथीहरू, अब राइड गर्नुपर्ने हुन्छ, कताको राइड लाग्छ थाहा छैन होइन। अब राइडमा भेटौँ एकैचोटि सल है त।
Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on.
Guys, after so long time back again चाहिँ म भक्तपुर यो साँगा आइपुगेको थिएँ। अनि के भयो भने साथीहरू, यहाँ चाहिँ बाटो चाहिँ एकदमै बबालै बन्दैछ साथीहरू। मैले सायद अघिल्लोचोटि आउँदा पनि भनेको थिएँ जस्तो लागिरहेछ, अहिले आउँदा पनि फेरि भन्दैछु कि साथीहरू, यहाँको बाटोको बनेको बनावट देख्दाखेरि चाहिँ मलाई लाग्छ कि यो बाटो चाहिँ खतरनाकै हुँदैछ साथीहरू। अब बनाएको चाहिँ कसले टेन्डर पारेर कसले यो गरिरहेछ होइन, कसको ऊबाट बजेट परेर चाहिँ कताबाट कसरी भइरहेछ त्यो चाहिँ थाहा छैन साथीहरू। जे हो भने आफ्नो नेपाल विकास हुँदा चाहिँ मन लास्टै खुसी हुँदो रहेछ साथीहरू। होला भरै मेरो घर छेउ नहोला होइन, भरै मेरो डेली युजमा काम नलाग्ला भलै, र पनि आफ्नो नेपालमा विकास भएको देख्दा खुसी लाग्दो रहेछ क्या साथीहरू। अब जस्तै अब यहाँनिर काम गर्ने दाजुभाइहरूले रोजगार पाएको छ होइन, अनि आम जनताले अब सेवा पाउँछ। यो बाटोमा धेरै जाम हुन्थ्यो क्या साथीहरू, देख्न सक्नुहुन्छ यो पुरानो लेनको बाटो हो। त्यही भएर पछि गएर पुरानो बाटो कस्तो थियो भनेर पनि थाहा पाउँदैन क्या साथीहरू मान्छेले। त्यही भएर पनि म यो क्याप्चर गरिरहेको छु। पुरानो बाटो चाहिँ यस्तो छ साथीहरू। अब भोलिको दिनमा गएर यो अब 10-12 वर्ष पछाडि गएर त यो बाटो ठुलो हुन्छ, ठुलो भइसकेपछि पछिको पुरानो बाटो कस्तो थियो त भन्दाखेरि मान्छेले थाहा पाउँदैन नि त। अब जस्तै हामीलाई आजभन्दा 20-25 वर्ष अगाडिको बाटोमा हामीलाई थाहा छैन, हामीले पनि त फेसबुक युट्युबतिर हेर्ने हो। त्यो भएको हिसाबले यो पनि मैले चाहिँ क्याप्चर गरिरहेको छु। अघिल्लो भ्लगहरूमा पनि छ, हुन त अघिल्लो अघिल्लो मेरो भ्लगहरूमा पनि छ जस्तो लाग्छ होइन। सो होप यो बाटो चाहिँ कडा बन्छ साथीहरू, एकदम खुसी लागिरहेछ, एकदम सलोट छ जसले यो टेन्डर पारे हो होइन। एम्बुलेन्स आइरहेछ, नत्र अरू भए त सिँगेको फेरि टुप्पी खेलिदिन्थ्यो नि म त साथीहरू। लास्टै धुलो उडिरहेको छ होइन, के गर्नु, पुरानो बाटोमा त यस्तै धुलो धुलो होइन। यहाँ त लास्टै हल्ला रहेछ। अनि त्यही नै हो साथीहरू, च्यानलमा नयाँ भने सब्सक्राइब गरिदिनु होला, पुरानो भने लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला है त साथीहरू। त्यही हो, फाइनली फेरि पनि हामी चाहिँ लागिसकियो दामी पारामा। अब मालपोत भनेको यता कता हो यो? तपाईँहरू हो दिदी? मालपोत है? मालपोत। ओ। ल बस्नुहोस् दिदी।
सँगसँगै।
ल कताबाट जाउँ? यो बिजी मलदेखि उँभो है? बिजी मलदेखि उँभो। मनामैजे पुलतिर हो?
के अरे, पाल्टार क्या?
नेपालटार?
होइन। पाल्टार कि के अरे?
त्यही त, यो नेपालटारको होइन? ए मालपोत त्यहाँ छ र मालपोत? मालपोत यहाँ चाहिँ के छ भने मालपोत कार्यालय मनामैजे छ, त्यहीँ हो? ए फेरि होइन नि, अर्कै ठाउँ पुगिएला र नि, फेरि तनाव हुन्छ फेरि। अच्छा।
तानातन भो तानातन भो सेउली बजारमा भन्थ्यो साथीहरू। सेउली बजारमै भो। राइडरको भ्यालुएसन त साला गुन्द्रुकको जति पनि नहुने भइसक्यो अब यार। मान्छेहरू बुझी बुझी नै बुझ पचाउँछन्, के भन्नु साथीहरू। खालि यस्तो अरूलाई प्यासेन्जरलाई नराम्रो भनेको भिडियो नगरौँ भनौँ, बुझी बुझी नै बुझ पचाउँछ साथीहरू। त्यही भएर म बाध्य हुन्छु कि गाह्रो छ हौ। झन् सबैजनालाई राम्रो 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 तरिकाले गरौँ भनौँ, बुझी बुझी नै बुझ पचाउँछ यार। अहिलेको केसमा चाहिँ के भइदियो भने साथीहरू, मैले आएको चाहिँ महाबौद्धबाट हो, न्यु रोडबाट लिएर आएको, त्यो पनि सबैभन्दा लोमा उठाएको साथीहरू, झन् प्यासेन्जरलाई होस् भनेर। प्यासेन्जरको त्यति राम्रो कुरा बुझ्दा बुझ्दै पनि अनि मलाई लगभग 3.5 किलोमिटर जति भित्र पुऱ्यायो होला होइन। अनि जति उठेको त्यति दिनु खोज्छ के, हुन्छ होला नि भन्दै। के भन्नु हो मान्छेहरूलाई, बुझी बुझी नै बुझ पचाउँछ साथीहरू। गाह्रो भइरहेछ हौ काम गर्नु। त्यही भएर साथीहरू प्यासेन्जरलाई नराम्रो नभन्नु, प्यासेन्जरले गर्दा नै हामी यहाँ छौँ, प्यासेन्जर चढेकै छ र हामी काम पाइरहेछौँ भनेर झन् प्यासेन्जरहरूलाई राम्रो भनौँ भनौँ हुँदै त हुँदैन। त्यही हो साथीहरू। अनि मैले चाहिँ ल छैन भने ल छोडिदिनु भनेर चाहिँ म छोडेर हिँडिदिएँ साथीहरू। जति उठेको थियो त्यति लिएर। बुझी बुझी बुझ पचाउनेलाई केही गर्नै सकिँदैन क्या साथीहरू। त्यही भएर भिरमा जाने गोरुलाई राम राम भन्नु सकिन्छ, काँध हाल्नु सकिँदैन भन्थ्यो बाजे पुर्खाले, त्यस्तै हो साथीहरू।